सम्पूर्णमा नमस्कार, म नारायण विश्वकर्मा। तपाईँ हेर्दै हुनुहुन्छ अहिले संसार न्युज HD। हामी छौँ कार्यक्रम मनको यात्रामा। मनको यात्रामा आज मसँग कैलालीमा जन्मेर काठमाडौँमा सङ्घर्ष गर्नुभएका एकजना होनाहोर युवा, जो कमेडीको क्षेत्रमा, कलाकारको क्षेत्रमा, कविता गीतको, गजलको क्षेत्रमा अत्यन्त राम्रोसँग अगाडि बढिरहनु भएको छ। धेरैजनालाई हँसाउनुहुन्छ, धेरैजनालाई रुवाउनुहुन्छ। काठमाडौँमा सङ्घर्ष गर्दै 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 अगाडि बढ्नुभएको एकजना व्यक्तित्व। उहाँ चाहिँ सबैजनाले मन पराउने प्रिय पात्र, सबैसँग मिठो बोल्ने मृदुभाषी भीम खड्कासँग कुरा गर्दैछु। स्वागत छ भीमजी तपाईँलाई।
धन्यवाद दाइ।
के छ तपाईँको खबर?
ठिक छ, एकदम राम्रो छ, हजुरहरूको माया छ।
अनि के छ अहिले कैलालीमा बसाइ बढी छ कि काठमाडौँमा?
अहिले काठमाडौँमा बसाइ बढी छ।
किन काठमाडौँमा तपाईँ बस्नुभयो?
अब कार्यक्रमहरू अनि कहिलेकाहीँ यसो मनको रहर मेट्ने अनि र त्यसै छ भनौँ न।
कसरी मेट्नुहुन्छ मनको रहर?
अब यसो कहिलेकाहीँ कार्यक्रमहरू हुन्छन्, कतिपय कार्यक्रममा हामी सँगै पनि हुन्छौँ र त्यसै गरी यसो मनको कुरालाई कहिलेकाहीँ यसो बिसाउने बाटो चाहिँ साहित्य, कमेडी त्यस्तै त्यस्तै गरेर र आजभोलि अलिकति लेखनमा र किताब पढ्नमा अलिक बढी दिन थालेको छु।
नहल्ने। कस्तो के लेख्नुहुन्छ तपाईँले?
उपन्यासहरू, मुक्तकहरू लेख्छु र आफ्नो मनका भावनाहरू लेख्छु मैले।
मुक्तक लेख्नुहुन्छ, आफ्नो मनको भावनाहरू लेख्नुहुन्छ।
हजुर, अनि अलिकति देखेको कुरा यस्तो भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ, अब भइदिँदैन, त्यही कुराहरूलाई कपीमा लेख्ने गर्छु मैले चाहिँ।
अनि तपाईँका त प्रस्तुतिहरू हुन् कि प्रहार हुन्, अब फेसबुकतिर आइरहन्छन्, के हो त्यो?
होइन, त्यसलाई प्रहार प्रस्तुति र भन्नुभन्दा पनि यसो होइन यसो गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ हो। त्यसलाई चाहिँ
तपाईँ सरकार विरोधी हो?
होइन, सरकार विरोधी होइन। कुनै दिन घन्टीमा भोट हालिएको पनि हो।
कहिले हाल्नुभयो?
यो सुरुमा रासोपा स्थापना हुँदै गर्दा हाले भोट हालियो पनि।
घन्टीमा भोट हाल्नुभयो।
अनि सबैभन्दा बालेन शाह नै प्रधानमन्त्री हुनुपर्छ भनेर हिँडेको मान्छे पनि हो।
अहिले के भयो त बिचमा?
यो अहिले अलिकति सीमा सम्बन्धी विवादले गर्दाखेरि मेरो मन दुखेको कुरा चाहिँ हो।
भनेपछि तपाईँ राष्ट्रवादी हो। अब सीमाको सन्दर्भमा, सीमा जोगाउने सन्दर्भमा प्राणको आहुति दिन परे पनि तपाईँ तयार हुने।
हजुर, तयार। अनि एउटा कुरा के हुन्छ भने, मैले बिचमा हजुरको कुरा काटेँ, प्रधानमन्त्री बालेन शाह राम्रै गर्नुभएको छ, सरकारी सेवामा लागेकालाई निजामतीलाई राम्रै गर्नुभएको छ, राम्रोलाई राम्रो भन्नुपर्छ दाइ, होइन, राम्रोलाई राम्रो भन्नुपर्छ।
हजुर।
तर प्रधानमन्त्री बालेन शाहले सबै चिज राम्रै गर्दाखेरि अब यो सुन्दा विरोध जस्तो हुन्छ। प्रधानमन्त्रीको त्यो सीमा सम्बन्धी अभिव्यक्ति चाहिँ मलाई मन नपरेको हो,
तपाईँलाई मन पर्दैन।
मन नपरेको त्यो।
के भन्नुभयो प्रधानमन्त्रीले?
अब नेपालले चाहिँ भारतको सीमा मिच्यो भनेर भन्दाखेरि चाहिँ मलाई कता कता दुखेको चाहिँ हो दाइ, मनमा चाहिँ दुख्यो दाइ।
कहाँ दुख्यो? मनमा दुख्यो।
अनि यो अध्ययन गरेपछि कतिपय मान्छेले मलाई नबुझेर बोले पनि भन्छन्, होइन, कति
तपाईँले अब यसको विरोध चाहिँ कसरी गर्नुभयो?
यो फेसबुकबाट यो नगरिदिएको भए हुन्थ्यो, यो नभन्नुहोस् भनेर
जसरी तपाईँले फेसबुकमा राख्नुभयो, बोल्नुभयो, लेख्नुभयो, त्यसरी यहाँ प्रस्तुत हुनुहोस् न।
होइन। प्रधानमन्त्रीले यो भन्नु हुँदैन, होइन, त्यो चाहिँ राष्ट्रका विरोधमा छ। र यसमा दुईटा खिमा हुन्छ, एउटा समर्थक हुन्छ, एउटा अन्धभक्त हुन्छ। समर्थकले यो भएन यस्तो गर्नु पर्यो भन्छ, होइन, जस्तै म समर्थक हो रासोपाको, होइन, रासोपाको समर्थक हुँदै गर्दा यसो होइन यसो गर्नु पर्यो भन्ने हुन्छ। अन्धभक्तले के गर्छ भने जे पनि ठिकै भन्ने अनि सरकारको विरोध गर्यो भने चाहिँ गाली गर्ने, त्यो कुरा हुन्छ।
ए, अब तपाईँ अब कलम चलाउँछु भन्नुभयो, गजल, कविता, मुक्तक कस्तो क्षेत्रमा?
हजुर, अब म एउटा सुनाउँछु तपाईँलाई भर्खरै।
ल सुनाउनु, मलाई नसुनाउनु, दर्शकलाई सुनाउनुहोस्।
हस्, यो रासोपा जन्मियो भन्ने एउटा दाईहरूले मन पराइदिनु भएको र धेरैजनाले यो सुनाउनु पर्यो भन्ने पनि।
ल ल ल।
चिची जन्मियो, पापा जन्मियो, एउटा चितवन जन्मियो, एउटा झापा जन्मियो, चिची जन्मियो, पापा जन्मियो, एउटा चितवन जन्मियो, अर्को झापा जन्मियो। माया गर्दिन भन्दा भन्दै पनि त माया हुन्छ, माया गर्दिन भन्दा भन्दै पनि त माया हुन्छ। जसरी राजनीति फोहोरे खेलो भनेर रासोपा जन्मियो, जसरी राजनीति फोहोरे खेलो भनेर रासोपा जन्मियो। अहिले यति।
ए यति।
हजुर।
तपाईँलाई त अहिले सरकार विरुद्ध अलिकति पैसाको राम्रो मुठो दिएर अनि बोल्न लगाएको, लेख्न लगाएको भन्ने सुनिन्छ नि, के हो कुरा?
ए लौ न, ए लौ न, कोही दिनु पर्यो, लौ न मलाई दिनु पर्यो। त्यति गर्ने मान्छे पाए चाहिँ झन् बढी लेख्थेँ है मैले
तपाईँ लालची हो त्यसो भए?
है।
आफूलाई राष्ट्रवादी पनि भन्नुहुन्छ अनि कसैले दिए त लेख्छु भन्नुहुन्छ, तपाईँलाई त्यो आरोप छ, के हो कुरो?
हजुर। अब दिएको छैन, होइन होइन, त्यो आरोप यस्तो हो, आरोप लाउन पाइयो,
पुष्टि गर्नुहोस् न। आरोप मात्रै हो कि सत्य हो यो कुरा?
सत्य होइन। म अहिलेसम्म तपाईँलाई भन्छु दाइ, कुनै पनि पार्टीको सदस्यता लिएको छैन।
तपाईँलाई भनेपछि अब रासोपा विरुद्ध लेख्न कसैले पैसा दिने या त कसैले परिचालन गरेको होइन?
होइन होइन, त्यस्तो
होइन। अनि अर्को कुरो पनि सुनिन्छ नि, तपाईँ रासोपा विरुद्ध लेख्नुभयो बोल्नुभयो भनेर एकाथरीले तपाईँलाई धम्की दिएर भन्ने कुरा पनि सुनिन्छ नि, के हो कुरा?
होइन। त्यो अब कहिलेकाहीँ धर्मसँग
धम्कीपूर्ण भाषा चाहिँ प्रयोग गरियो रे तपाईँका विरुद्धमा भन्ने कुरा के हो?
होइन होइन, त्यो पहिला चाहिँ अहिले 2-3 महिना भयो मैले रासोपाको विरुद्धमा लेख्न छोडेको है।
होइन, किन छोड्नुभयो? तपाईँ त एकचोटि त खुब आक्रामक शैलीबाट आउनुभएको थियो अनि बिचमा फ्याट्टै हराउनु भयो, किन?
होइन, आक्रामक
कसैले तपाईँलाई यो धम्की नै दिएर हो कि जस्तो लाग्यो?
त्यो होइन होइन, धम्कीले त होइन।
के हो?
अब भन्दै जाँदाखेरि एउटा सीमा सम्बन्धी अभिव्यक्ति मेरो चित्त दुखाइ थियो होइन। हुन त मेरो कुरा कसले पो सुन्छ र, चित्त दुखाइ त्यो कुरा मात्रै हो
तपाईँ त काठमाडौँमा चर्चित मान्छे भीम खड्का भनेर साहित्य जगतमा नचिन्ने मान्छे को छ र?
होइन। त्यो त माया हो। त्यो सीमा सम्बन्धी विवाद
अनि तपाईँ त एउटा कार्यक्रममा तपाईँलाई त यति धेरै सम्मानका साथ चाहिँ आसन ग्रहण गर्न बोलाइयो, नाम लिइयो होइन, तपाईँको चाहिँ मुक्त कण्ठले प्रशंसा गरियो, ती कुरालाई एक्सेप्ट गर्नुहुन्न तपाईँले?
हजुर होइन, गर्छु, त्यो कुरालाई त गर्छु।
भीम खड्कालाई किन खोज्छन् धेरै कार्यक्रमहरूमा, साहित्यको कार्यक्रममा मैले भीम खड्कालाई देख्छु, किन खोज्छन् भीम खड्कालाई?
त्यो अब राम्रो त म सायद लेख्छु जस्तो लाग्दैन, अब सबैसँग मिल्ने भएर
तर नि तपाईँले वाचन गर्दै गर्दाखेरि सबैभन्दा धेरै ताली बज्छन् नि, किन?
होइन। म मेरो त्यो कुरा अब उहाँलाई मन पर
तपाईँले छोटो भन्नुहुन्छ तर चाहिँ तालीका गडगडाहट चाहिँ उर्लेर आउँछ।
उहाँले मन पराइदिनु भएको होला सायद, त्यो मेरो साहित्यलाई
तपाईँलाई त्यस्तो लाग्दैन अरूलाई भन्दा अलि धेरै मलाई माया गरे त्यसैले ताली बज्यो यस्तो धेरै भन्ने लाग्दैन?
लाग्छ, त्यो त लाग्छ। यो पनि अब एउटा कार्यक्रममा त कस्तो भएको छ भने अब गएको छु थोरै भन्यो अनि ओहो भाइ बढी पनि भन्नु पर्यो, अलिकति भन्नु पर्यो, राम्रो भन्यो भन्दाखेरि त
हो, कुनै कुनै कार्यक्रममा त भीम खड्का बाहेक मजाको चाहिँ वाचन गर्ने, राम्रो वाचन गर्ने, चोटिलो वाचन गर्ने मान्छे त अरू साहित्यकारै भएन भनेर कुनै कार्यक्रममा
होइन होइन, म त्यतिसम्म चाहिँ मैले सुनेको छैन होइन, त्यतिसम्म चाहिँ होइन होला।
होइन, सुनियो त्यस्तो कुरा।
अब उहाँहरूलाई मन पर्यो होला, यो अब देखेको लेख्छ
अनि भीम खड्कालाई मैले त काठमाडौँका प्रत्येक कार्यक्रममा देख्छु, आयोजकले तपाईँलाई मोटै रकम दिन्छन्, कसो हो?
नै, त्यो छैन।
जहाँ पनि दुगुरेर पुग्नुहुन्छ, टाइममै पुग्नुहुन्छ, फेरि सकेसम्म दिनमा 2-3 वटा कार्यक्रम परे पनि सबै भ्याउनुहुन्छ तपाईँले।
यस्तो छ, टाइममा पुग्ने भन्दा पनि अरू बेला फुर्सद हुँदैन, पढ्नुपर्छ, अलिकति अध्ययन पनि गर्नुपर्छ, उपन्यासहरू पढ्छु मैले होइन।
के पढ्नुहुन्छ तपाईँले? ए अँ
अनि अब अलिकति समय त्यो शनिबारको दिनमा कार्यक्रमहरू पर्छ, अरू बेला त म त्यति दौडिँदिनँ। शनिबारको बेला कार्यक्रममा हुँदाखेरि कता कता के के बिर्से जस्तो लाग्छ, अनि त्यो चाहिँ मनको बह मेटाउनलाई, आफ्नो मनको बह मेटाउनलाई है, फेरि मेटाउनलाई म त्यहाँ कार्यक्रममा सहभागी मात्रै हो, कार्यक्रममा सहभागी हुने हो।
कार्यक्रममा पुग्नुहुन्छ।
अनि वाचन गर भाइ भनेपछि वाचन गरिदिने हो, त्यति मात्र।
ल, तपाईँ अब एउटा हास्य कलाकार पनि हो होइन, एउटा चाहिँ तपाईँको हास्य अभिनय सुनौ है।
हजुर। अहिले वाम गठबन्धन, वाम एकता भयो है। अब कतिपयले विरोध भर्खरै कुरो चाहिँ निस्क्यो, अब त्यो एक ठाउँमा चाहिँ छन्, हुनुपर्छ भन्ने चाहिँ हो, त्यो भइसकेको चाहिँ छैन होइन।
कहिले भयो वाम एकता?
अनि त्यो हुँदै गर्दाखेरि प्रचण्डजी भने निश्चित रूपमा हामीले वाम एकता गर्नै पर्छ, म मात्रै संसदमा पास गराएर हुँदैन, अरू पनि आउनुपर्छ भन्ने मेरो मान्यता हो। अब ओलीजीको विचार के छ भन्ने कुरामा चाहिँ हो, ओलीजी भन्नुहुन्छ मलाई ताजुब लाग्छ, मलाई बडो अचम्म लाग्छ, मलाई उदेक लागेर आउँछ। यो कुरा त कस्तो छ भने अब मेरै विरुद्धमा चाहिँ लागेका मान्छेको सरकारमा कसरी जाने भन्ने कुरा पनि हो। अहिले विद्याजीलाई मैले पर सारेको थिएँ, अहिले ल्याएको छु, यो पनि एउटा राम्रै कुरा हो। यसै बिचमा झलनाथ खनाल, मेरो अवधारणा के हो भने हामी सबैजना एकैचोटि मिलेको भए सायद यो कुरालाई हामीले बालेन शाहलाई पनि पछाडि पार्न सक्ने थियौँ भन्ने मेरो विचार हो भन्नुहुन्छ उहाँ। अब यो वाम एकता देश
अरूको पनि भन्नुहोस् न तपाईँले, चित्रबहादुर केसीको भन्नुहोस् न
अरूको अब चाहिँ नि देशमा सङ्घीयता चाहिँ नि आवश्यक छैन भनेर चाहिँ नि मैले भन्दै आइरहेको छु। हेर्नुहोस्, अब चित्रबहादुर केसीको कुरा त हेर्नुहोस्, अहिले भन्दा बित्तिकै कुरा के हुन्छ भने गडबडाएर चाहिँ नि गाली आउनु बेर लाग्दैन। अब मैले भनेको कुरो कसैले सुनिदिँदैनन्। मैले त पुराना दल पनि पाखा लाएँ, यी नयाँ पनि पाखा लाग्छन्, मैले भनेकै छु। धन्यवाद।
भनेर यसरी भन्नुहुन्छ। तपाईँलाई फेरि डाक्टर बाबुराम भट्टराईको आउँदैन जस्तो छ।
प्रश्न कहाँनिर के हो भनेदेखि म जतासुकै दौडे पनि, जस्तोसुकै परिस्थितिमा हामी गुज्रिए पनि हामीले यो सरकारका विरुद्धमा जानुपर्छ र यो सरकारले हामीलाई माया मारेकै हो भन्ने मेरो ठम्याइ छ र विश्लेषण हो, व्याख्या हो र हामी एकतामा पनि जानुपर्छ जस्तो मलाई लाग्छ। यो आयो।
धेरै राम्रो। ल
अनि मलाई एकदमै मन परेको मान्छे र यस्तै महावीर पुन, अहिले पछिल्लो समय उहाँको म फ्यानै थिएँ, ठुलो हुनुपर्छ भन्ने पनि थियो र पछिल्लो समय उहाँको अभिव्यक्तिमा यो पृथ्वीनारायण शाहले चाहिँ देश बिगारे भन्नेमा उहाँको भन्नुभएको देखेर अलिकति चित्त दुखाइ हो।
ल भन्नुहोस् न के रहेछ?
महावीर पुन एकदम राष्ट्रिय आविष्कार केन्द्र। मलाई चाहिँ के लाग्छ भने अहिलेको सरकारले ठिकै गरेको छ, राम्रै पनि गर्छ जस्तो मलाई लाग्छ। ए यस्तो कुरो नगर के भाइ, यो देश त मैले अलिकति गल्ती पनि गरेकै हो, यो चाहिँ पृथ्वीनारायण शाहले चाहिँ बिगारेको देश भनेर मैले भन्न नजानेको हो र चाहिँ यो पृथ्वीनारायण शाहले नै बिगारेको हो। पहिला खण्ड खण्ड थियो, अहिले एक ठाउँ छ भन्ने चाहिँ त्यसै छ।
तपाईँले त लगभग 4-5 वटा व्यक्तित्वको, चर्चित व्यक्तित्वको अभिनय गर्नुभयो होइन?
हजुर,
यसरी अभिनय गर्नका लागि चाहिँ के घोटेर खानुपर्छ, कस्तो जडीबुटी खानुपर्छ?
केही खानु पर्दैन,
होइन, पर्ला जस्तो लाग्यो, प्रचण्डको स्वर छुट्टै, बाबुरामको स्वर छुट्टै बनाउन त कुनै न कुनै चिज चाहिँ तपाईँले पिसेर खानुभएको हुनुहोस्।
केही पुगेको छैन र अलिकति मेरो रियाज चाहिँ नपुगेको हो।
अनि कसै कसैले त रक्सी खाने भने झन् स्वर खुल्छ भन्छन्।
होइन होइन, त्यस्तो होइन। एउटा कुरा के हुन्छ भने कुनै पनि काम गर्नका लागि मेरो व्यक्तिगत अनुभव भित्रदेखि आउनुपर्छ, देख्नुपर्छ र अहिले पनि म पैदल यात्रा नै गर्ने हो होइन।
ए अँ,
कतिपय ठाउँमा क्यारेक्टरहरू देखिन्छन्, यति
तपाईँ त सवारी साधन लिएर बाइक लिएर हिँडेको देख्छु म त।
होइन, बाइक लिँदिनँ मैले, बाइकमा हिँड्दिनँ, चलाउनु त चलाउँछु।
चलाउनुहुन्छ नि तपाईँले बाइक, धेरै पटक बाइक हिँडालेको म देखिरहेको छु बालुवाटारतिर कहिलेकाहीँ।
कहिले कसो हिँडिन्छ, कहिले कसो
सधैँ हिँड्छु भन्नुहोस् न, शनिबार बाइक, अरू दिनमा बाइकमै हिँड्छु भन्नुहोस् न, किन लजाउनु भयो?
त्यो त छ। अब यस्तो छ, भित्रदेखि आउनुपर्छ कुनै पनि चिज गर्नलाई।
अनि तपाईँलाई यो अभिनय क्षेत्रमा लाग्न चाहिँ कहाँबाट रुचि जाग्यो?
यो सानैदेखि हो, सानैदेखि हो, अलिकति कम
कुनै टेली श्रृङ्खला या त मुभी चलचित्रहरूमा कसैमा यस्तो रङ्ग को क्षेत्रमा काम गर्नुभयो?
पाए गर्ने
गर्नुभयो कि गर्नु भएन?
गरेको छैन, पाए गर्ने हो, पाए गर्ने।
गर्नु। तपाईँलाई मनपर्ने यो अभिनयको क्षेत्रमा एकदम राम्रो कलाकार को नाम भन्नुहोस् न दुई चारवटा।
विपिन कार्की, दयाङ राई,
हो।
अनि कमेडीमा हरिवंश आचार्य, मदन श्रेष्ठ। अरू
तपाईँले अब नेताको त गर्नुभयो, कलाकारकै गर्नुहोस् न।
हजुर, कलाकार त्यसका बाजु हल्का रमाइलो गर्न भनेर दाईकोमा आएको, यहाँ त रमाइलै रमाइलो छ त। म उता अमेरिकामा भएर रमाइलो, यहाँ इन्टरभ्यूले रमाइलो, यहाँ त रमाइलै रमाइलो छ गाँठे। अनि पछिल्लो समय यति गरेँ मैले पत्रकार ऋषि रमाला होइन, पत्रकार ऋषि रमाला चाहिँ चुनावमा उठ्नु भएको थियो, त्यो कहानी छुट्टै छ।
ल त।
आज दर्शक महानुभावहरू, आजको दिनमा छ नि, बताइदिनुहोस् राजेश हमालजी, तपाईँले भन्नुपर्ने हुन्छ, मेरो जतिकै हालत होला नि फेरि। अब राजेश हमालजी नै यहाँ आइसकेपछि त नपर्ने त कुरै आउँदैन, अब तपाईँले नै चुनावमा हारिसक्नु भएको छ भन्ने हुन्छ।
ए ठिक छ, राम्रो छ। एउटा तपाईँको कुनै सिर्जना सुनाऊ अब।
सिर्जना, यो सिर्जनाको अलिकति लेख्नुको कारण छ, अहिले अङ्ग्रेजी बोल्ने विद्वान हुने,
ल ल सुनाऊ।
उसकै मान भयो सम्मान भयो सबै कुरा जानाजान भयो, उसकै मान भयो सम्मान भयो सबै कुरा जानाजान भयो, मैले नेपाली बोले अनपढ भएँ, मैले नेपाली बोले अनपढ भएँ, उसले अङ्ग्रेजी बोले विद्वान भयो, उसले अङ्ग्रेजी बोले विद्वान भयो। पहिलेसम्म हामी को थियौँ थाहै थिएन, यही इन्टरभ्यूमा भेट भयो, राम्रो चिनजान भयो।
ओहो।
Thank you so much, धन्यवाद।
अनि तपाईँले काठमाडौँमा
हजुर
करिब तपाईँलाई मन परेका साहित्यमा लागेका या नलागेका 10 जना पात्रको नाम भन्नुहोस् न ल करिब।
हजुर, 10 जना चलेका कि आफ्नै सरसाही?
आफ्नै साथीभाइहरूको नाम भन्ने पनि भयो।
एउटा तपाईँ है, एउटा हजुर, अनि गजेन्द्र बोहरा, उदय अतीत,
अतीत। 3 जना भयो। म, गजेन्द्र, उदय, रोमाजी,
रोमा लम्साल, अनि अर्को को,
4 जना। ल फ्याट फ्याट भन्नुहोस् न, 4 जना जम्मा
यति नै होला, यति होला।
है।
अरू मैले सायद याद गरिनँ कि।
तपाईँलाई काठमाडौँमा तपाईँको सबभन्दा नजिकका साथीभाइ भनेका यी 4 जना
ओ नै साथीभाइ भनेको यी चारजना मात्रै होइनन् है, मैले नाम लिन बिर्स्या पनि, मैले बिर्स्या पनि हुनसक्छु, यो चारजना मात्रै भन्न मिल्दैन।
तपाईँलाई एकदम नजिक। तपाईँलाई मन परेका पुस्तक कुन कुन हुन्छन् त्यसो भए?
एक्लो र एक्लो पुस्तक हो मलाई मन परेको, बुद्धिसागरको एक्लो पुस्तकको उपन्यास हो। गजल चाहिँ मैले पढेको छैन, एक्लो उपन्यास चाहिँ मलाई मन परेको।
तपाईँले किन खालि धेरै तपाईँका मुक्तक मात्रै सुन्न पाउँछौँ नि हामी, गजलहरू लेख्नुहुन्न?
मलाई गजल लेख्न आउँदैन, कोसिस चाहिँ गर्ने हो, मलाई आउँदैन।
गजल आउँदैन, मुक्तक चाहिँ चोटिला लेख्नुहुन्छ। कहिलेकाहीँ आफूले लेखेका मुक्तक आफैले पढेर आफैलाई खित्का छोडेर हाँसो लाग्दैन एक्लै?
होइन, हाँसो लाग्ने भन्दा पनि अब त्यो मलाई लाग्दैन, राम्रो छ यो ठिक छ भन्ने चाहिँ लाग्छ। कहिलेकाहीँ दाइहरूलाई पनि पठाइन्छ, कहिलेकाहीँ हजुरलाई पनि पठाइन्छ के हो यो भनेर, तर त्यसरी चाहिँ राम्रो छ भन्ने चाहिँ हुन्छ, त्यसरी हाँसो खित्का छोडेर हाँस्ने चाहिँ लाग्दैन, त्यो लाग्दैन।
आफैलाई त्यस्तो एक्लै हाँसो लाग्दैन?
त्यो लाग्यो भने सायद मलाई लाग्छ त्यो लाग्नु भनेकै म ठुलै पदमा पुगेँ कि जस्तो लाग्ने भएको हुनाले त्यो लाग्दैन मलाई। लेख्नुपर्छ भन्ने चाहिँ लाग्छ, देखेको कुरा चाहिँ मैले लेख्छु होइन।
कति जति साहित्यिक कार्यक्रममा सहभागी बन्नु भएको छ तपाईँ?
एउटा साहित्य होइन, एउटा जमलको एउटा कार्यक्रम होला, 10-12वटा भयो कि
कतै पुस्तक रचना गरेको प्रकाशन भएको छ कि छैन, के छ?
छैन, छैन, पुस्तक रचना भएको छैन, छैन र सम्भावना पनि छैन।
छैन। छैन। कैलालीको मान्छे काठमाडौँमा कसरी आउनुभयो?
काठमाडौँमा त अब साथी सर्कलमा लागि होइन, पढ्न आइन, म पढ्न आइन, कलाकारै हुन आएको हो भएन, सर्टकटमा भन्नुपर्दाखेरि
पढ्न आउनुभयो कि जागिर खान आउनुभयो के? अनि तपाईँ त अहिले त फेरि जागिर खानुहुन्छ,
त्यो काठमाडौँमा बस्ने बाटो एउटा
तपाईँलाई जागिरमा त एकदम फ्रिडम स्वतन्त्रता रहेछ नि त, होइन?
छ छ छ, राम्रो छ, ठिक छ।
आज त शुक्रबार हो, तपाईँ यहाँ आउनु भएको छ, कसरी समय मिलाउनु भयो?
हजुर, आज अलि म अलि त्यस्तै तनावको स्थितिमा थिएँ आज।
किन
त्यो नभनौँ, पर्सनल नभनौँला ती कुराहरू।
पर्सनलमा भन्नुहुन्छ है?
हजुर, त्यो भन्ने कुराहरू पनि होइनन्। आज अलि तनावको स्थिति थियो। अब
तपाईँलाई काठमाडौँमा सुन्दर लागेको चिज चाहिँ के हो?
मन्दिरहरू छ र सबभन्दा काठमाडौँमा सुन्दर लागेको कुरा के हो भने काठमाडौँमा हरेक किसिमको सम्भावना छ दाइ। मैले देखेको है, सायद म मेरो प्रगति नभएको होला, त्यो आफ्नो ठाउँमा रह्यो। काठमाडौँमा सम्भावना छ हरेक कुरा, किनकि 77 जिल्लाको मान्छेहरू यहाँ भएर होला काठमाडौँमा सम्भावना छ।
तपाईँले अघि म केही तनावमा थिएँ भन्नुभयो होइन, सबैका लागि एउटा प्रेरणा पनि हुने, आफूलाई अलि तनाव हुँदा, स्टेज हुँदा तपाईँले यो तनावलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, कसरी आफूलाई भुलाउनुहुन्छ, सम्हाल्नुहुन्छ?
हजुर, म तनाव हुँदा अरूलाई भन्दिनँ एक, होइन, अरूलाई भन्ने कुरा पनि होइन यो। तनाव हुँदाखेरि आफू अरूलाई भन्दिनँ एक, र दोस्रो कुरा मसँग किताब कापीहरू छ, म कापीमा लेख्छु, मनको भावनाहरू लेख्छु
ल आज तपाईँलाई तनाव रहेछ भन्दै जानुहोस् न।
होइन, लेख्छु। अनि म के अनुरोध गर्छु भने अरूलाई तनाव भनेर त्यो देखाउने कुरा पनि होइन जस्तो मलाई लाग्छ।
ल आज तपाईँले लेख्नुभयो होला होइन, भनेपछि के गर्नुभयो त?
देखाउनु आज लेखेको छैन मैले, आज यसो बसिरहेको थिएँ, हजुरको फोन आयो, यहाँ आउने मौका पर्यो, मैले त्यस्तो गरिनँ।
अब फेरि अर्को एउटा मुक्तक सुनौ।
अर्को यो मोबाइल नदेखेको, सिम नदेखेको, कर्मचारीको हितको हाकिम नदेखेको, मोबाइल नदेखेको, सिम नदेखेको, कर्मचारीको हितको हाकिम नदेखेको, एक तिमी छौ मलाई यो मनलाई कहिले बुझिनौ, एक तिमी छौ यो मनलाई कहिले बुझिनौ, एक यो सरकार छ सुदूर नदेखेको पश्चिम नदेखेको, एक यो सरकार छ सुदूर नदेखेको पश्चिम नदेखेको। धन्यवाद।
एक यो सरकार छ। तपाईँले गजलहरू कार्यक्रममा मात्रै सुनाउनुहुन्छ कि अन्त पनि सुनाउनुहुन्छ?
म अन्त सुनाउँदिनँ, कार्यक्रममा मात्र।
अन्त सुनाउनुहुन्न है।
हजुर हजुर,
अनि जस्तो तपाईँलाई त यसरी गजलहरू सुनाउँदै गर्दाखेरि कार्यक्रममा गजल सुनाएर भ्यासी तपाईँलाई विपक्षीहरूले केही भन्छन् कि भन्दैनन्?
होइन, म त्यसरी त्यो केही भन्दैन, म त्यसरी त्यो खेदो नै खन्ने हिसाबले जान्न दाइ।
तपाईँले लुक्दै हिँड्न त परेको छैन यसरी होइन?
नै नै छैन छैन,
तपाईँका अभिव्यक्तिहरू फेसबुकमा कडा हुन्छन् भन्छन् नि त मान्छेले, त्यही भएर सोधे।
होइन, यसो हो, अभिव्यक्ति त्यो हेर्दाखेरि विरोध देखिन्छ, त्यो देखिने हो होइन, तर
कसैले अश्लील शब्दले तपाईँलाई कमेन्ट गर्ने, गाली गर्ने त्यस्तो छ कि छैन?
त्यो त कति छ नि, त्यो
के गर्नुहुन्छ तपाईँले तिनलाई?
म हेर्दिनँ, नै
हेर्नुहुन्न? ब्लक त गर्नुहुन्न?
नै नै गर्दिनँ, म हेर्दिनँ,
पर्सनलमा गएर अनि गाली गर्ने त्यस्तो त गर्नुहुन्न?
नै नै हेर्दिनँ, म गाली पनि गर्दिनँ, त्यो आइरहन्छ।
तपाईँलाई सबभन्दा चित्त दुखेको क्षण भन्नुहोस् न, कसैले चित्त दुखाएको जेसुकै विषयवस्तुमा होस्,
केमा के मलाई जेसुकै विषयवस्तुमा चित्त दुखाएको होइन, कसैले मैले चित्त दुखाएको कि
चित्त दुखाएको, तपाईँले दुखाएको विषय होइन, होइन, जस्तो अर्काको कारणले गर्दा तपाईँको चित्त दुखेको, कसैको व्यवहारले, भनाइले
कसैले डोमिनेट गर्न खोज्यो भने चित्त दुख्छ मलाई
होइन, त्यो प्रसङ्ग भन्नुहोस् भन्न खोजेको कि कुनै छ भने।
होइन। अनि कसैले डोमिनेट गर्न खोज्यो भने चित्त दुख्छ एक, र दोस्रो कुरा तँ सक्दैनस् भन्यो भने चित्त दुख्छ दुई है। अब पछिल्लो समय त म के भइसकेको छु भने म
कसैले कसले चित्त दुखायो तपाईँलाई, ल भन्नुहोस्,
छैन, त्यस्तो चित्त दुखाएको चाहिँ छैन दाइ।
खुसी भएको क्षण भन्नुहोस् काठमाडौँमा।
खुसी त अब दाइहरू भेटिनुहुन्छ होइन, यस्तो गर्नु पऱ्यो भाइ, यो राम्रो छ भाइ भनिदिनुहुन्छ होइन, चिया कफी खाएर मनका कुरा साटासाट गर्न पाइन्छ। अब हजुरसँग यसरी भेटघाट हुन्छ, यो पनि खुसीकै
तपाईँ काठमाडौँमा छँदाखेरि कहिलेकाहीँ केही कुराहरू सफल बने होला होइन, सफल हुनुभएको छ कुनै कुरामा, सानो होस् या ठुलो होइन, त्यति बेला आफू सफल हुँदाखेरि कसलाई सुनाउनुहुन्छ पहिला, के गर्नुहुन्छ?
ओ हजुर, यो भएँ भन्ने हुन्छ, त्यसरी सुनाउने मान्छे चाहिँ छैन।
जस्तो घर परिवारलाई भन्ने, फोन गर्ने होइन, साथीभाइलाई आज भेटौँ न मेरो यस्तो सफल छ भन्ने।
अब घरमा त बुवा आमा हुनुहुन्छ, उहाँलाई भन्नै पर्यो। त्यो त हजुरहरू नै हो, त्यो दाईहरूलाई फोन गरेर भन्ने हो त्यस्तो त।
अब के सुनाउनुहुन्छ तपाईँले?
अब एउटा मुक्तक सुनाउँछु।
सुनाउनुहोस्।
तिम्रा बाले दिए जिम्मेवार बन्नुपर्छ, यही भन्दै थिए जिम्मेवार बन्नुपर्छ।
तिम्रा बाले दिए जिम्मेवार बन्नुपर्छ, यही भन्दै थिए जिम्मेवार बन्नुपर्छ। म आफूलाई बच्चै सम्झिन्छु 16 वर्ष जस्तो, म आफूलाई बच्चै सम्झिन्छु 16 वर्ष जस्तो। घरमा गर भन्छन् बिहे, जिम्मेवार बन्नुपर्छ।
ओहो, विवाह भएको छैन है?
छैन छैन,
को को हुनुहुन्छ परिवारमा
सबै हुनुहुन्छ।
है?
हजुर,
सबै भन्नाले दाइ, दिदी, आमा, बाबा?
दिदी हुनुहुन्न, अब बुवा आमा दाइ भाउजूहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ।
तपाईँ अब साहित्यमा लागेको, कलाकारितालाई अत्यन्त मन पराउने, अबको योजना चाहिँ के छ?
अब यो योजना अब केही केही सोचिया छ, त्यो अब सुनाउने कि नसुनाउने हुन्छ। सोचेको कुरा हुन हुन लाग्यो हुन्छ, ब्याक हुन्छ दाइ मेरो, त्यस्तो छ।
त्यस्तो छ है। सबभन्दा रिस उठेको मान्छेको नाम भन्नुहोस् न।
नै नै त्यो त्यस्तो रिसै उठेको चाहिँ छैन दाइ जीवनमा, नै नै छैन, त्यस्तो चाहिँ त्यस्तो छैन।
कसैलाई पिटौँ पिटौँ त्यस्तो लाग्दैन?
त्यो पिटिहालौँ त्यो गरिहालौँ भन्ने, त्यो यसले यो भन्यो भनेर त्यो
सानैमा कतिको झगडा गर्नुहुन्थ्यो?
म त्यस्तो झगडालु मान्छे होइन।
गर्नु भएन है।
हजुर,
काठमाडौँमा आएपछि नि सबैसँग मिलेरै हिँड्नुहुन्छ, सबैले मन पराउनुहुन्छ।
ओ ओ हजुर,
ठिक छ। मैले सोध्न नभ्याएका या त तपाईँलाई भन्न मन लागेका कुरा केही छ कि?
सबै सोधिसक्नुभयो होइन।
कुनै सिर्जना छन् भने पनि सुनाउन सक्नुहुन्छ।
केही न केही छल छ भनेकै थिएँ, हाम्रो मायामा आगो बल्छ भनेकै थिएँ। केही न केही छल छ भनेकै थिएँ, हाम्रो मायामा आगो बल्छ भनेकै थिएँ। उस्तै हुन्छु भन्यौ फेरिँदैन भन्यौ, उस्तै हुन्छु भन्यौ फेरिँदैन भन्यौ, प्रिया तिमीलाई यो सहरले बदल्छ भनेकै थिएँ। र
तपाईँ कसैको मायाजालमा परेर टुट्नु भयो कि
छैन छैन त्यस्तो छैन, अब
कि कसैसँग गहिरो सम्बन्धमा हुनुहुन्छ?
नै छैन,
आज प्रश्न पारिदिनुहोस् न,
टुटेको पनि छैन, गहिरो सम्बन्धमा पनि छैन। यो छैन छैन, त्यस्तो छैन, छैन छैन त्यस्तो होइन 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 होइन, त्यो
कसैलाई मन पराउनु भयो कि पराउनु भएन? त्यसो भए होइन, नढाँटी भन्नुहोस्। यहाँ त तपाईँको अनुहारले नै बताउँछ ढाँटेको नढाँटेको। फेरि तपाईँले ढाँट्नुभयो भन्ने चाहिँ भान छ यहाँ, अनुहारले त्यस्तै देखाइरहेको छ।
त्यस्तो छैन दाइ।
छैन है?
लभ परेको पनि छैन, कोही आएको पनि छैन, र आउँछ भने मन खाली छ, अब चाँडै होला,
कहिले बिहा गर्ने? अब कसैले बिहा गरौँ भनेर प्रस्ताव गर्यो भने विवाह गरिहाल्ने।
गरिहाल्ने गरिहाल्ने, त्यो बिहा गरिहाल्ने, रोक्ने कुरै छैन। र लास्टमा चाहिँ
अनि विवाहमा फेरि अब साथीभाइलाई नबोलाउने, एक्लै गर्ने होइन? कसो?
होइन, त्यो त अब हेरौँ हजुरहरूलाई अब साथ
तपाईँले प्राय खुसीका क्षणहरूमा एक्लै एक्लै गर्नुहुन्छ, त्यो भएर मन्टो ननिभ्राउनुहोस्।
त्यो मनको त्यो त्यस्तै त्यस्तै पर्छ त्यो समस्या, त्यस्तै त्यस्तै त्यो मौका
कहिलेकाहीँ यसो साथीभाइ बिच खुसी बाँडौँ भन्ने हुन्छ, तपाईँलाई कुनै खुसीको पल आएको हुन्छ तर तपाईँ एक्लै समय बिताउनुहुन्छ।
होइन, त्यस्तो छैन।
छैन है? हुन्छ, तपाईँको व्यक्तिगत जीवन, साहित्यिक अनि कलाकारिताको जीवन सफल समृद्ध बनोस्। हामीलाई समय दिनुभयो भीमजी, धेरै धेरै धन्यवाद।
ल लास्टमा केही भनौँ, यो कार्यक्रममा बोलाइदिनु भयो तपाईँलाई धन्यवाद।
केही भनौँ।
र केही गल्ती कमी कमजोरी भयो होला यसलाई चाहिँ माफ गर्नुहोला, तपाईँको छोरो चेलो सम्झेर। र कुराकानी हुने मौका पायो, तिता मिठा केही कुराहरू भए र यति भन्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शक महानुभाव, आज हामीसँग हुनुहुन्थ्यो कैलालीमा जन्मेर काठमाडौँमा सङ्घर्ष गर्नुभएको एकजना व्यक्तित्व युवा भीम खड्का। उहाँसँग केही रमाइला कुराकानी गऱ्यौँ र कुराकानीलाई रोमान्टिक बनाउने प्रयास गऱ्यौँ, यस अर्थमा कि उहाँले हास्य व्यङ्ग्य क्षेत्रमा रुचि राख्नुहुन्छ। उहाँले आफ्ना कविताहरूमा, आफ्ना गजलहरूमा, आफ्ना सिर्जनामा पनि हास्य व्यङ्ग्य मिश्रित भावहरू उजागर गर्नुहुन्छ। आजका अतिथि भीम खड्कासँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हवस् त, आजको बसाई कार्यक्रम मनको यात्राबाट म नारायण विश्वकर्मा पनि छुटिन्छु। नमस्कार। संसार न्युज HD हेर्दै गर्नुहोला।